22 गते समातिएको छ मान्छे अनि 29 गते हिजो सार्वजनिक भएको छ भनेपछि मान्छेले चाहिँ त्यो गरेर मैले ज्ञापन पत्र बुझाउने बित्तिकै प्रहरीले एक्सन लिएर मान्छे समात्यो भन्ने कुरा एकदमै गलत हो र वाहियात हो। यो चाहिँ सानो बच्चाले पनि बुझ्छ यो कुरा चाहिँ। 2 वर्षको बच्चालाई पनि सोध्नुहोस् न तपाईँले चाहिँ गएर ए बाबु हिजो चाहिँ हामीले चाहिँ त्यो ज्ञापन पत्र बुझायौँ, आज चाहिँ प्रहरीले पक्राउ गर्यो हो र बाबु भनेपछि उसले पनि उत्तर दिन्छ। कहाँ हुन्छ त्यो? प्रहरीले चाहिँ 1 महिना 1.5 महिना अनुसन्धान नगरिकन त्यत्तिकै त गर्दैन। त्यसैले म के भन्न चाहन्छु भने चाहिँ त्यसरी अर्को जिल्लामा बसेर आफ्नो क्षणिक वाहवाहीको लागि तपाईँले चाहिँ त्यस्तो काम चाहिँ गर्न हुँदैन। अर्को जिल्लामा बसेर अर्को जिल्लाको चाहिँ मान्छेलाई थाहा हुन्छ, उहाँ चाहिँ घटनास्थलमा जानुभएको छ, बुझ्नु भएको छ, मेयरसँग टचमा हुनुहुन्छ, वडा अध्यक्षसँग हुनुहुन्छ, घर मृतकको परिवारसँग टचमा हुनुहुन्छ, हुनुहुन्न नि। त्यस्तो हुनुहुन्न भनेपछि उहाँले भन्नै मिल्दैन नि। हो, आफ्नो तरिकाले उहाँले हेर्नुभयो होला, आफ्नो ठाउँबाट बुझ्नुभयो होला, यता उहाँको आफ्नो आफन्त मान्छेहरू होला बुझ्नुभयो होला। र घटनास्थलको भएको ठाउँको मान्छेले राम्ररी बुझ्छ कि अर्को जिल्लाको मान्छेले आएर राम्ररी बुझ्छ? त्यो घटना ठाउँको भएको ठाउँको, जस्तो अब चितवनमा घटना घट्यो, ल मैले यहाँनिर बसेर ल मैले चितवनको घटनामा फलाना विज्ञप्ति निकालेँ, मैले विज्ञापन पत्र गरेँ, त्यहाँको मान्छे पक्राउ पऱ्यो भन्न मिल्दैन नि। चितवनको मान्छेले राम्ररी बुझेको हुन्छ। त्यस्तै रौतहटको घटनालाई रौतहटको मान्छेले राम्रोसँग बुझेको हुन्छ, बाहिरको मान्छेले बुझेको हुँदैन। त्यो दुई थरीको चाहिँ मैले चाहिँ सुनेको भरमा चाहिँ मैले लेखेर न्युज लेखेर चाहिँ केही पनि हुनेवाला छैन। मान्छेले काम गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो र मेची महाकाली बुहारी संयुक्त आवाजले काम गरेर देखाएको छ।
हामी नेपालमा छौँ, हामी यही ठाउँमा छौँ, तर कहाँ कुन घटना घटेछ त्यो हामीलाई थाहा हुँदैन कि।
हजुर।
उहाँलाई त्यति छिटो उहाँलाई थाहा हुन्छ अनि उहाँले हामीलाई खबर गर्नु है, फलाना यस्तो छ, हजुरहरूले यस्तो केस हेर्नु पर्यो, फलाना यस्तो बिरामी छ, यस्तो आएको छ, हजुरहरूले सहयोग गर्नु पर्यो। अनि उहाँलाई यति छिटो थाहा हुन्छ कि अनि उहाँबाट अनि हामीलाई खबर गर्नुहुन्छ। अनि हामीले अब सक्ने ठाउँमा भ्याउने ठाउँमा आफ्नो चाहिँ हेर्ने गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ यमु शर्मा सुब्बाजीलाई।
अन्यायको विरुद्ध लड्ने संस्था हो यो।
हजुर।
अहिले तपाईँलाई यहाँ रौतहट जिल्लाको संयोजकले ब्रिफिङ गरिसक्नुभयो।
हजुर।
कसलाई हेर्नुभयो त भन्दा पुरुषलाई पनि अन्याय परेको हेर्नुभयो।
हजुर।
त्यसले गर्दा बुहारी त एउटा नाम मात्रै नामाकरण हो।
हजुर।
यो जम्मा लडाइँ नेपाल अधिराज्यभरि दुईजनाको हो, पुरुष या महिला।
हजुर। हजुर।
अनि यसमा त अब दुईजनाको लडाइँ, त्यसमा बालबालिका चपेटामा पर्छन्, त्यो बाबाआमाको लडाइँले चपेटामा बालबालिका पर्ने हुन्।
हजुर।
पुरुष र महिला जसलाई अन्याय पर्छ त्यो हाम्रो यो तपाईँहरूको संस्थाले काम गर्दो रहेछ, लु मलाई यस्तो अन्याय पर्यो भन्न आउँदाखेरि हामीले त्यो तिनीहरूलाई चाहिँ होइन हाम्रो तपाईँहरू पुरुषलाई चाहिँ गर्दैन भन्ने चाहिँ भनेन।
हजुर।
रौतहटले भनेन भने सर्लाहीले पनि विशुद्ध भन्दैन पनि।
हजुर। जो जोडिनु भएको छैन नि तपाईँको संस्थामा, उहाँहरूको लागि चाहिँ अब संस्थाको बारेमा कस्तो म्यासेज दिन चाहनुहुन्छ र जोडिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, जोडिन आफै आउनुहुन्छ उहाँहरू, मलाई नि मेम्बर बनाउनुहोस् न, म यस्तो अन्याय परेको छु, मैले पनि केही त्यसको राहत पाउँछु कि भन्ने चाहिँ आफै जोडिन आउनु भएको छ।
हजुर।
हामीले कर लाउनु पर्ने, यसो जोडिनुहोस् भन्नै परेको छैन।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
धन्यवाद हजुरहरूलाई।
अहिले हामीहरू बिच बारा जिल्ला संयोजक सावित्री तिमिल्सिना हुनुहुन्छ र रौतहट जिल्ला संयोजक पूजा पाठक, साथसाथै सर्लाही जिल्ला संयोजक रमा दाहाल पनि हुनुहुन्छ। र तपाईँहरू तिनैजना तिनवटा जिल्लाको संयोजक हुनुहुन्छ। बारा जिल्ला संयोजकज्यूलाई सोध्छु, तपाईँ चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजमा चाहिँ कसरी जोडिनुभयो?
नमस्कार, धन्यवाद। म चाहिँ यो मेची महाकाली बुहारी सहयोगमा कसरी आबद्ध भएँ भने यो जुन अहिले सामाजिक सञ्जालको अवस्थामा फेसबुक चलाउँदै गर्दाखेरि एउटा मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने चाहिँ जुन संस्थाबाट साथीहरूले चाहिँ अब हामीलाई इन्भाइट गर्नुभयो होइन, इन्भाइटबाट त्यो संस्थामा म चाहिँ आबद्ध भएँ। आबद्ध भइसकेको 10-15 दिनपछि अनि हाम्रो केन्द्रीय अध्यक्षज्यूसँग म सम्पर्कमा रहेँ।
हजुर।
सम्पर्कमा रहँदै जाँदाखेरि अनि जुन अहिले यो भएको थियो हेटौँडाको सुस्मिता काण्डको चाहिँ दीप प्रज्वलन चाहिँ प्रत्येक जुन जति जिल्लामा चाहिँ यो संस्था गठन भएको थियो त्यति जिल्लाहरूले चाहिँ सुस्मिताको हत्याकाण्डमा यो दीप प्रज्वलन तथा श्रद्धाञ्जली सभा गर्ने कार्य गरिरहनु भएको थियो। त्यसै सिलसिलामा उहाँ केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बाजीले पनि हजुरहरूले बारा जिल्लामा पनि समिति गठन नभए पनि अब दीप प्रज्वलन कार्यक्रम गर्नुहोस् राख्नुहोस् भन्नुभयो। अनि असारको 22 गते चाहिँ हामीले बारा जिल्लाको निजगढमा सुस्मिताको श्रद्धाञ्जली सभा तथा दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ। अनि त्यो गरेको लगत्तै भोलिपल्ट अनि म्यामले माथिबाटै हामीलाई नियुक्ति पत्रै पठाइदिनु भएको थियो क्या समिति गठन गरेर।
हजुर। हजुर हजुर।
हजुर, यस्तै क्रमबाटै उहाँ म्यामबाटै अनि हामी चाहिँ यो संस्थामा आबद्ध भएर यहाँसम्म आएको छौँ सर।
र अब म रौतहट जिल्ला संयोजक पूजा पाठकज्यूलाई पनि यही प्रश्न गर्न चाहेँ, तपाईँ चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजमा कसरी जोडिन पुग्नुभयो?
मेची महाकाली बुहारी संयुक्त आवाजमा अब 77 जिल्लाको दिदीबहिनीहरू त्यसमा सामाजिक सञ्जाल फेसबुकमा जोडिनु भएको थियो। अब हामीहरू चाहिँ कस्तो कि अब मेची महाकाली बुहारी संयुक्त आवाज रिक्वेस्ट पनि आएको थियो, त्यसमा चाहिँ हामीले चाहिँ जोइन गरेर अनि आफ्नो दुःख सुखको चौतारी अब चाहिँ मनको व्यथाहरू बिसाउने त्यसमा बाटो भइरहेको थियो। अनि यसपछि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अब आफ्नो लेखहरू त्यो राख्ने, आफ्नो चाहिँ मनको कुराहरू राख्ने क्रममा चाहिँ हामीलाई चाहिँ पछि चाहिँ अब रौतहटमा पनि शाखा खोल्नु पर्यो भनेर हाम्रो केन्द्रीय अध्यक्ष एम शर्मा सुब्बाज्यूले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ यसै क्रममा चाहिँ हाम्रो बाराको संयोजकज्यूले उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ पूजा तपाईँ बस्नु नि त यो उसमा रौतहटको संयोजकमा, म पनि माथि कुरा गर्छु भन्ने कुरा गर्नुभयो। अनि उहाँले कुरा गरे लगत्तै पछि केन्द्रीय अध्यक्षज्यूले चाहिँ कल गरेर भन्नुभयो तपाईँ संयोजक भएर रौतहटमा समिति गठन गर्नुहोस् भनेर भनेपछि अनि साउन 31 गते हामीले चाहिँ समिति गठन गरेर यो संस्थामा आबद्ध भएको।
ल अब म फेरि पनि सर्लाही जिल्ला संयोजक हुनुहुन्छ, तपाईँलाई पनि यही प्रश्न दोहोऱ्याउन चाहेँ। तपाईँ चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजमा चाहिँ कसरी जोडिन पुग्नुभयो?
म यो फेसबुक चलाउने क्रममा
हजुर।
एकजना कानुन व्यवसायीसँग कनेक्सन थिएँ, कानुन व्यवसाय कानुनकै कुरा सोध्थेँ।
हजुर।
अनि यो मकवानपुर जिल्लाको हेटौँडा भन्ने ठाउँमा जुन घटना भयो रूपन्देहीको चेली, त्यो घटनाक्रममा मेरो पनि दुईवटा चेली त्यहीँ मकवानपुरै दिएको हुनाले ओहो छोरी त त्यहाँ दिएँ, तर यस्तो घटना भयो, त्यो ठाउँ नै कलङ्कित पो भयो त, र यो घटना मलाई पनि पर्यो भने म कसको साथ पाउँला, त्यो आयो मानसिक उसमा।
हजुर। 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 हजुर।
अलिअलि हेर्ने, हेरेपछि बन्दै गर्ने। अनि मैले म्यासेज गरेँ क्या, अब त्योसँग जोडिए मात्रै त्यो म्यासेज पुग्दो रहेछ, नभए पुग्दो रहेनछ।
हजुर।
अनि यो हाम्रो सर्लाहीमा पनि गठन कतिवटा जिल्लामा गठन भएको छ भनेर भन्ने क्रममा पनि प्रश्न सोद्धा नि उत्तर नआउने, हाम्रोमा पनि गठन गर्न पाए हुन्थ्यो भनेर म लेखेर चाहिँ पठाउँथेँ कमेन्टमा।
हजुर।
अनि त्यो कति पठाएँ तर कति गर्दा नि आएन। अनि उहाँ मेरो एकजना यहाँ अहिले सचिव हुनुहुन्छ, उहाँ चाहिँ त्यही कानुन व्यवसायीसँगबाट जोडिनु भयो कि के शर्मा हुनुहुन्छ उहाँ, अन्तर्राष्ट्रिय लेभलको पनि कानुन हेर्नुहुँदो रहेछ, मुद्दा हेर्नुहुँदो रहेछ उहाँले।
हजुर। हजुर।
अनि ल मसँग कनेक्सन छ, उहाँहरूको केस मैले हेरेको छु भन्ने कुरा उहाँले गर्नुभयो र यमु शर्मा सुब्बासित हाम्रो सचिव साहब कनेक्सन हुनुभयो।
हजुर।
अनि उहाँले भन्नुभयो एउटा कानुनै हेर्नुहुन्छ हाम्रो सर्लाहीबाट पनि महिलाको हिंसा धेरै हेरिरहनु भएको छ उहाँले, उहाँलाई चाहिँ गर्न पाए हुन्थ्यो भनेर उहाँले कुरा गरेर चाहिँ ल गरौँ न त भन्ने क्रममा एक महिना भयो हाम्रो, आज 30 गते ठ्याक्कै एक महिना भयो।
हजुर। हजुर।
अनि मैले कार्य समितिको म त काम गरेर अनुभव डबल हराङराङमै मैले मान्छेलाई सोधेँ, महिलाहरूलाई सोधेपछि ल म पनि बस्छु, म पनि सबैजनाले सामाजिक सञ्जाल चलाउने को छ र लाटो अहिले, म पनि बस्छु भनेर उहाँहरू आफै आउनुभयो।
हजुर।
आएपछि मैले प्रत्येकको फोटो र नाम, ठेगाना, जिल्ला, वार्ड नम्बर सबै लेखेर मैले उहाँ यमु शर्मालाई पठाइदिएँ।
हजुर।
पठाइदिएपछि उहाँले गठन गरेर 30 गते ठ्याक्कै गरेर जिम्मेवारी दिनुभयो होइन।
हजुर।
अनि अरू सदस्य पनि तपाईँहरू गर्नु। अनि सल्लाहकार हामीले प्रदेश सभाको सांसद बेची लुङदेनलाई राख्यौँ र हाम्रै नगरपालिकाको उपमेयरलाई राख्यौँ महिला नै, उहाँ महिलाले नै जित्नु भएको छ।
हजुर। हजुर।
र हामीले दुईवटा, एउटा दीप प्रज्वलन उहाँले गर्नुहोस् तपाईँहरूले पनि भनेर ब्यानर स्यानर बनायौँ गऱ्यौँ होइन। अनि त्यो पश्चिम अञ्चलको दुईवटा नानीहरूको, त्यो एकजना विक बहिनी र अनि सम्झना विक र अर्को एकजना बहिनीको के नाम थियो, करुणा घरती मगर हो।
हजुर। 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 करुणा घरती मगर।
अनि घरती मगर भनेर त्यो नाम जोडिने बित्तिकै उहाँ मगरै समुदायको मान्छे आएर चाहिँ ल म पनि लेखिदिन्छु तपाईँहरूको, मलाई एकदम मन छोयो भनेर चाहिँ उहाँ आफै आएर उहाँले त्यहाँनिर श्रद्धाञ्जली उसमा चाहिँ लेखिदिनु भयो उहाँले।
हजुर।
अनि त्यसो दीप प्रज्वलनमा आए, हामीले केही व्यक्ति बोलायौँ सीमित, अहिले बन्दाबन्दी छ, यो कोरोना भाइरस छ भनेर डरले धेरै उपस्थित नभए पनि सीमित हामीले बोलाए जति उपस्थित हुनुभयो। अनि हामी दीप प्रज्वलन गऱ्यौँ। त्यसपछि हामीले परिचय कार्यक्रम र महिला हिंसाको कसरी न्यूनीकरण गर्न सकिन्छ र प्रहरी प्रशासनको नयाँ आउनुभएको निर्मल थापा इन्स्टिट्युटसँग हामीले गऱ्यौँ। अब यहाँ घटनाहरू केही पर्यो तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई यसरी इन्भाइट गर्नुहोस् न। जिल्ला प्रहरी कार्यालय प्लस हरेक नगरपालिकाको उपमेयरसँग हामी समन्वय गरेर फेरि हामी पुनः यो दसैँ पछाडि लगत्तै कार्यक्रम राख्छौँ, अन्तर्क्रिया कार्यक्रम पनि राख्छौँ।
हजुर।
अब खबरदारी चारैतिरबाट भयो भने निर्मूल त हुँदैन, न्यूनीकरण चाहिँ हुन्छ।
हजुर। रौतहट जिल्ला संयोजक पूजा पाठकज्यूलाई सोध्न चाहन्छु, हजुरहरूको संस्थाको कामको बारेमा अलिकति बताइदिनु न।
हजुर, हाम्रो संस्थाले चाहिँ अहिले 2 महिनाको अन्तरालमा धेरै कामहरू गरेको छ। जस्तै पहिलो काम चाहिँ हामीले गरुडा हत्याकाण्डको चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ।
हजुर।
अनि त्यसपछि हामीले चाहिँ प्रहरी हिरासतमा मारिएका मृतकको पनि परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ।
हजुर।
त्यसपछि हामीले चाहिँ क्वारेन्टाइनमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पौष्टिक आहार वितरण गऱ्यौँ।
हजुर।
दुईवटा कार्य गरिसकेपछि त्यसको लगत्तै हामीले चाहिँ त्यसपछि अब यो उसमा सुन्दर बस्तीको केस पनि हामीले हेऱ्यौँ, महिला हिंसा सम्बन्धीको केस पनि हेऱ्यौँ।
हजुर हजुर
त्यो केस हेरिसकेपछि हामीसँग अब कार्यक्रमहरूको बारेमा चाहिँ थुप्रै आउनु थाल्यो। जस्तो त्यसपछि हामीले चाहिँ रूपन्देहीमा चाहिँ बलात्कारपछि मृत्यु भएको चाहिँ हत्या भएको चाहिँ नानी करुणा घरती मगरको पनि लागि पनि चाहिँ हामीले दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ।
हजुर हजुर
त्यसपछि सबैजना जोडिन थाल्नुभयो, उहाँहरूले पनि काम राम्रो छ, मेची महाकाली बुहारी संयुक्त आवाजले धेरै राम्रो काम गरिरहेको छ भन्नुभयो। यसका साथसाथै हामीले चाहिँ अब अस्ति के अरे हामीले चाहिँ एउटा चाहिँ अब महिलाको मात्रै नभएर हामीले पुरुषको पनि यसमा चाहिँ हामीले हेऱ्यौँ कि पुरुष पीडित पनि हेर्नुहोस्, महिलाबाट पुरुष पीडित वैदेशिक रोजगारमा जानुभएको उहाँ श्रीमानको चाहिँ श्रीमतीले चाहिँ अब पैसा हिनामिना गरेर 65 लाखको चाहिँ उहाँले पैसा चाहिँ हिनामिना गरेर गाडी समेत अर्काको नाममा पास गराइदिएर अनि उहाँ चाहिँ अब श्रीमानले म आउँछु भनेर कल गर्नुभयो, भोलि चाहिँ म आउँदैछु है भने त्यो बेलासम्म राम्रो कुराकानी हुन्थ्यो, भोलि म आउँदैछु भनेपछि उहाँले चाहिँ घर छोडेर हिँडिदिनु भयो।
हजुर हजुर हजुर
अनि कता जानुभयो, अनि उहाँले चाहिँ आइपुगेपछि उहाँले हामीलाई चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजलाई चाहिँ र हाम्रो इलाका प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमै बोलाएर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ निवेदन दिनुभयो, यसरी महिला हराएको सम्बन्धमा खोज तलास गरिदिनु पर्यो भनेर निवेदन दिनुभयो। यसमा चाहिँ हाम्रो यहाँ सर्लाहीको हाम्रो संयोजकजी पनि आउनुभएको थियो, सचिवज्यूहरू पनि आउनुभएको थियो, उहाँहरूले नै लिएर आउनुभएको चाहिँ सर्लाहीबाट उहाँहरूसँग आउनुभयो।
हजुर
त्यसपछि हामीले त्यो केसलाई हेऱ्यौँ। महिला चाहिँ काठमाडौँमा रहेछ, काठमाडौँको डिएसपी सरसँग कोर्डिनेसन गरेर नम्बर पत्ता लगाउन सकेर उहाँलाई चाहिँ कपन प्रहरीमा गएर चाहिँ उहाँको श्रीमान गएर उहाँलाई चाहिँ अर्को दिन चाहिँ हामीले रौतहट इलाका प्रहरी कार्यालयमा लिएर आउनुभयो।
हजुर हजुर
प्रहरी कार्यालयमा ल्याइसकेपछि उहाँको मनमा, आँखामा, मुहारमा अलिकति पश्चाताप भन्ने कुरा नै थिएन। अनि उहाँले चाहिँ अब त्यस्तो किन गर्नुभएको, तपाईँले गल्ती गर्नुभएको छ भन्दाखेरि त्यस्तो छँदै छैन, जुन केटा पक्राउ परेको थियो हिरासतमा, प्रहरी हिरासतमा, अनि त्यो केटालाई चाहिँ आफ्नो श्रीमानसँग के भन्ने भने चाहिँ होइन तपाईँले चाहिँ यो चाहिँ त्यो केटालाई चाहिँ नथुनाउनुहोस्, त्यो केटासँग के भने तपाईँलाई किरा पर्छ भन्ने जस्तो कुरा गरेको।
हजुर हजुर
आफ्नो श्रीमानको माया छैन, ऊ महिलालाई चाहिँ आफ्नो छोराछोरीको छैन, अर्को सिन्धुलीको केटाको त्यति माया कि उसलाई चाहिँ थुनाउनु हुँदैन भनेर। अनि त्यसपछि चाहिँ इलाकामा नमिलेर इलाका चाहिँ हाम्रो इन्सपेक्टर सरले चाहिँ के भन्नुभयो भने चाहिँ महिला हराएको तपाईँहरूले दिनुभएको थियो, महिला चाहिँ भेटियो, ल तपाईँ आफ्नो जिम्मामा लिएर जानुहोस् भनेर श्रीमानको जिम्मा लगाइदिएर पठाउनु भयो। अनि पठाएपछि अनि अस्ति चाहिँ यो उसमा चाहिँ हिजो बेलुका चाहिँ हाम्रो कार्यक्रम थियो अनाथालयमा चाहिँ, यो अनाथालयमा चाहिँ कार्यक्रम थियो गरुडा बन्सीराम जयसवाल अनाथालयमा चाहिँ हामीले 32जना बालबालिकाहरूलाई चाहिँ हामीले लुगाहरू चाहिँ वितरण गऱ्यौँ। उहाँहरूलाई चाहिँ हामीले 32जना बालबालिकालाई लुगा वितरण गरिसकेपछि अनि जस्तो यो सन्जा ठ्याक्कै त्यही उसमा चाहिँ सन्जाको केसको पनि त्यतिखेर नै हामीले थाहा पायो कि मान्छे पक्राउ परेर सार्वजनिक गरिएछ भनेर हामी गरुडामै थियौँ त्यतिखेर। हिजो अनाथालयमा चाहिँ हामीले बन्सीराम जयसवाल अनाथालयमा चाहिँ लत्ता कपडा वितरण गर्दाखेरि अनि त्यहाँ आएपछि अनि उताबाट फोन आयो बागमतीबाट, तपाईँहरू ल आइदिनु पऱ्यो, हाम्रो यता छलफल छ भनेर भन्नुभयो। अनि छलफल छ भनिसकेपछि अनि यताबाट चाहिँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको कोषाध्यक्ष रत्ना चौधरीज्यू अनि हाम्रो उपाध्यक्ष सुमित्रा चौधरीज्यू र हाम्रो चाहिँ यो गुजरात नगरपालिकाको उपसमितिको उपसंयोजकज्यू रत्ना लामाज्यू तिनैजना गएर छलफल गरेर अनि उहाँहरूको वडा अध्यक्षहरूको, वडा सदस्यहरूको सबैको उसमा चाहिँ छलफल भएर समन्वयमा छलफल भएर अहिले उहाँलाई चाहिँ श्रीमानसँग मेलमिलाप गरेर घर पठाइयो। त्यो कार्य गऱ्यौँ। अनि त्यसको लगत्तै हाम्रै अहिले चाहिँ 4वटा केस परेको छ हेर्नु, गरुडाबाट 2टा अनि श्रीमती मिसिङ यसरी नै अब भारतमा श्रीमान काम गर्ने अहिलेसम्म फोन आइरहेछ, सुशील परसाईज्यू हुनुहुन्छ, मेरो श्रीमती तपाईँले चाहिँ ल्याइदिनु पर्यो, कहाँबाट खोजेर मेची महाकालीले त यसरी ल्याउँदो रहेछ पत्ता लगाएर भनेर चाहिँ उहाँले चाहिँ उ गर्नुभयो। त्यो कारणले गर्दाखेरि अहिले हामीसँग केसहरू महिला मात्रै होइन पुरुष पीडितको केस चाहिँ 4-5वटा आएको छ। अनि हामीले चाहिँ त्यो गऱ्यौँ। त्यसका साथसाथै अब आज तपाईँले कार्यक्रम देखिहाल्नुभयो, यो पत्रकार सम्मेलन सन्जा बहिनीको उसमा चाहिँ बलात्कारपछि हत्याको उसमा चाहिँ पत्रकार सम्मेलन गरेर हामीले आफ्नो कुराहरू राख्यौँ, त्यो गऱ्यौँ।
हजुर हजुर। सावित्री तिमिल्सिनाज्यूलाई हजुरहरूको संस्थाको भावी योजनाको बारेमा अलिकति बताइदिन अनुरोध गर्दछु।
हाम्रो यो संस्थाको भावी योजना भने त खासै यही भन्ने चाहिँ छैन सर। अब अहिलेसम्म जुन हामीले गर्दै आएको आएअनुसार चाहिँ गरिब जुन एकदम महिला पीडित हुनुहुन्छ, बालबालिका, अनि जुन हामीले गऱ्यौँ, अहिले हामीले जुन सामाजिक कामहरू गरिरहेका छौँ, सामाजिक काममै लागेर भोलिका दिनहरूमा चाहिँ जुन गरिब पीडित महिलाहरूको लागि, बालबालिकाहरूको लागि र एकदम वृद्ध वृद्धाहरूको लागि चाहिँ केही गरेर चाहिँ उहाँहरूलाई अलिकति भए पनि हामीबाट अलिकति भए पनि खुसी ल्याउन सकिन्छ कि होइन, उहाँहरूको चाहिँ के अरे यो घाउमा मलम लाउन सकिन्छ कि भनेर भन्ने छ। तर यही लक्ष्य अब भोलिसम्म चाहिँ यही नै यसको भनेर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म केही उ भइसकेको छैन।
हस्, भन्न चाहन्छु, हजुरहरूको संस्थाले देशव्यापी रूपमा नै कार्यक्रम चलाइरहँदाखेरि एउटा संस्था हो, सामाजिक काम गरेर बोकेर हिँडेको संस्था, उद्देश्य बोकेर हिँडेको संस्थालाई आर्थिक कुराले पनि धेरै फरक पार्छ। हजुर एउटा जिल्लाको संयोजक भइरहँदाखेरि हजुरहरूको संस्थाको आर्थिक अवस्था चाहिँ कस्तो छ र आर्थिक व्यवस्था चाहिँ कसरी मिलाउनु भएको छ?
हामीसँग त आर्थिक छैन।
हजुर।
आर्थिक नभए तापनि आँट र साहस चाहिँ छ।
हजुर।
आँट साहस कसरी छ भन्नुहुन्छ भने जसले हामीले त्यहाँनिर पद र पोस्टमा राखेका छौँ नि, यसरी जाउँ, यसरी काम गरौँ, प्रभावकारी काम हुन्छ।
हजुर।
अहिले च्याउ उम्रेको संस्था उम्रेको छ, कसैले पनि काम गरेको छैन।
हजुर।
बजेट ठ्याक्क उसमा लेख्यो, पेपरमा गऱ्यो, नाम लिस्ट पारो, सर्ट गऱ्यो। स्पोर्टमा गएर काम गर्ने मान्छेहरूको खाँचो छ अहिले।
हजुर।
जस्तो यहाँ अहिले रेप केसमा त्यहाँनिर खबरदारी गर्नुभयो भने त्यो मान्छे अवश्य थुनिन्छ, पैसामा किनिँदैन।
हजुर।
जस्तै स्पोर्टमा गएर काम गर्दाखेरि धेरै ठुलो प्रभाव समाजलाई पर्दो रहेछ।
हजुर।
हामी स्पोर्टमा गएर काम गर्ने चाहिँ एउटा मालामा उनिएका मेची महाकाली बुहारी संयुक्त आवाजका महिला सहभागिता हुन्, मतलब शुद्ध बुहारी हो।
हजुर। हजुर। हजुर।
अनि बुहारीहरू नै पीडित हुन्छन् धेरै। त्यो सासू पनि बुहारी हिजो थिए र आज सासू भइन् र ती बुहारी पनि भोलि सासू हुँदैन, फेरि उसको बुहारी आउँछिन्।
हजुर। हजुर।
बुहारी राम्रो शब्द हो, समाजमा साह्रै हेला गर्ने भनेको बुहारीलाई हो।
हजुर।
अब हामी उत्कृष्ट बुहारीहरूलाई जसले सासू ससुरालाई राम्ररी पालेको छ, मिठो बोली वचन गरेर तातो खाँदैछ, त्यो उत्कृष्ट बुहारीहरूलाई हामीले प्रत्येक नगरपालिका वा वडा कार्यालयमा सम्मान गर्ने एउटा लक्ष्य राखेका छौँ।
हजुर। हजुर।
र ती बुहारीहरू कोही बेरोजगारी छन् भने त्योबाट नगरपालिकाले बजेट लगानी गर्न खोजिरहेको छ, वार्ड वाइज बजेट दिएको छ, करोडभन्दा माथि दिएको छ।
हजुर।
त्यो केही बजेट ल्याएर तिनीहरूलाई सिपमूलक हामी त्यो बुहारीलाई नै समावेशी यो संस्थामा सदस्य बनाएर उसलाई गएर हाम्रै निगरानीमा सिपमूलक केही दिन खोज्दैछौँ।
हजुर। हजुर।
त्यो सिपमूलक हामीले कसरी घर खडा गरेर किनिदिन खोजिरहेका छौँ, कसरी घर चाँडै खडा गर्दैछ स्थानीय निकायले, त्यसमा हाम्रो सहभागिता हुँदैछ।
हजुर। हजुर।
हामीले त्यो लक्ष्य लिएका छौँ र गर्छौँ पनि, बोलेर मात्रै होइन, स्पोर्टमा गएर गर्छौँ। हाम्रो एउटा टिम गतिलो छ, समावेशी टिम छ, त्यो व्यक्तिगत नातावाद टिम नै, सबै समावेशी जाति टोला मिलाएर समेटेर हामी टिम गठन गरेका छौँ।
हजुर। हजुर। हजुर।
र यसको श्रेय र then चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बालाई चाहिँ एउटै मालाका सहभागीलाई उनाउन सफल भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र जोस जाँगर चाहिँ उहाँले प्रेरणा दिनुभयो भने हामी जस्तो लागि ऊर्जा पनि हुन्छ यसको लागि।
हजुर।
र तपाईँहरू यो मिडियाकर्मी पत्रकार महोदयहरूलाई पनि मुरी मुरी धन्यवाद। महिलालाई सम्मान लास्टमा भयो भने सम्मान गरेको त्यो पनि धन्यवाद।
म पूजा पाठकज्यूलाई सोध्न चाहन्छु, हजुरहरूले जुन पछिल्लो समय एउटा सुस्मिता हत्या प्रकरणदेखि चाहिँ मेची महाकाली संस्था चाहिँ उदायो, त्यहाँदेखि अलिकति चर्चामा गयो र त्यसपछि धेरै केसहरू हेरिरहँदाखेरि तपाईँकै जिल्लामा पनि अहिले एउटा बलात्कारको केस हेरिरहनु भएको छ।
हजुर हजुर,
यसरी केसहरू हेरिरहँदाखेरि चाहिँ प्रशासनको तर्फबाट चाहिँ तपाईँहरूको संस्थालाई कस्तो सहयोग मिलिरहेको छ?
हामीले केस हेरेर हामीलाई चाहिँ प्रशासनतर्फबाट धेरै नै सहयोग भएको छ।
हजुर।
अब उहाँहरूले चाहिँ प्रत्येक पलको जस्तो अहिले सन्जा केसमा पनि हामीलाई चाहिँ उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो।
हजुर।
हाम्रो चाहिँ गरुडाको डिएसपी सर रवि रावल सरले चाहिँ हामीलाई एकदम राम्रो, सर के कस्तो भइरहेछ सन्जा केसमा चाहिँ भन्दाखेरि उहाँले राम्रो रेस्पोन्स दिनुभयो।
हजुर।
आज चाहिँ 4-5 जना हामीले चाहिँ सोधपुछ भएको छ अनि यस्तो यस्तो भएको छ पूजाजी भनेर भन्नुभयो।
हजुर।
त्यसको भोलिपल्ट कुरा गर्दाखेरि होइन पूजाजी आज त 22-23 जनासँग सोधपुछ भयो, हाम्रो अनुसन्धानको क्रममा छ, हामी सहयोग चाहिँ त्यो गर्छ, चाँडोभन्दा चाँडो चाहिँ हामी हत्यारा पत्ता लगाउँछौँ भनेर गर्नुभयो।
हजुर।
धेरै नै सहयोग भएको छ।
भनेपछि प्रशासनबाट चाहिँ तपाईँहरूको संस्थालाई सहयोग मिलिरहेको छ।
प्रहरी प्रशासन, जनप्रतिनिधि अनि सबैजनासँग हामीलाई चाहिँ एकदमै सहयोग छ।
हजुर। र बारा जिल्ला संयोजकज्यूलाई म प्रश्न सोध्न चाहन्छु, हजुरहरूको फेसबुक हेरिरहेका हुन्छौँ हामीले, ग्रुपहरू हेरिरहँदाखेरि हजुरहरूले धेरै काम गरेका पोस्टहरू चाहिँ हामीले फेसबुकमा पनि भेट्टाउन सक्छौँ, धेरै सक्रिय भएर काम गर्नुभएको छ। र यसरी मेचीदेखि महाकालीसम्मका सबै बुहारीहरूलाई एउटै धागो, आफू धागो बनेर फुलहरू बुनेर माला बनाइदिनु भएको छ एमु शर्मा सुब्बा दिदी, उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ तपाईँ?
उहाँ दिदीलाई चाहिँ म हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पूर्वदेखि पश्चिमसम्मका यस्तो विकट विकट जिल्लाहरूमा पनि उहाँले चाहिँ यो सामाजिक सञ्जालबाटै कन्ट्याक्टमा रहेर उहाँले चाहिँ सबै समेट्न सफल हुनुभएको छ। उहाँ कसरी एक्लो मान्छे आफू त्यही पनि आफू यहाँको प्रत्येक हामी नेपालमा छौँ, हामी यही ठाउँमा छौँ, तर कहाँ कुन घटना घटेछ त्यो हामीलाई थाहा हुँदैन कि उहाँलाई त्यति छिटो उहाँलाई थाहा हुन्छ।
हजुर।
अनि उहाँले हामीलाई खबर गर्नु है फलाना यस्तो छ, हजुरहरूले यस्तो केस हेर्नु पर्यो, फलाना यस्तो बिरामी छ, यस्तो आएको छ, हजुरहरूले सहयोग गर्नु पर्यो। अनि उहाँलाई यति छिटो थाहा हुन्छ कि अनि उहाँबाट अनि हामीलाई खबर गर्नुहुन्छ। अनि हामीले अब सक्ने ठाउँमा भ्याउने ठाउँमा आफ्नो सोचाइ हेर्ने गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ यो अवसरमा सुब्बा दिदीलाई।
हजुर। र अब म अन्त्यतिर आइरहँदा हामी अन्त्यतिर पनि आइरहेका छौँ र म चाहिँ सर्लाही संयोजक हुनुहुन्छ रमा दाहालज्यू, हजुरलाई प्रश्न सोध्न चाहन्छु। आम नेपालको परिवेशमा हेर्दाखेरि धेरै महिलाहरू पीडित भइरहेको अवस्थामा तपाईँहरूको संस्थाको नाम नै बुहारीबाट राख्नुभएको छ। एउटा बुहारीलाई मात्र प्रतिनिधित्व गरेर हिँड्यो भनेर पनि धेरैले भन्ने गर्नुभएको छ यो संस्थालाई। र आम नेपाली महिलाहरू जो हुनुहुन्छ अहिलेसम्म यो संस्थामा आबद्ध नहुनुभएको, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्यायको विरुद्ध लड्ने संस्था हो यो।
हजुर
अहिले तपाईँलाई यहाँ रौतहट जिल्लाको संयोजकले ब्रिफिङ गरिसक्नुभयो।
हजुर
कसलाई हेर्नुभयो त भन्दा पुरुषलाई पनि अन्याय परेको हेर्नुभयो।
हजुर
त्यसले गर्दा बुहारी त एउटा नाम मात्रै नामाकरण हो।
हजुर
यहाँ जम्मा लडाइँ नेपाल अधिराज्यभरि दुईजनाको, पुरुष या महिला।
हजुर हजुर
अनि यसमा त अब दुईजनाको लडाइँ, त्यसमा बालबालिका चपेटामा पर्छन्, त्यो बाबाआमाको लडाइँले चपेटामा बालबालिका पर्ने हुन्।
हजुर
पुरुष र महिला जसलाई अन्याय पर्छ त्यो हाम्रो यो तपाईँहरूको संस्थाले काम गर्दो रहेछ, लु मलाई यस्तो अन्याय पर्यो भनेर आउँदाखेरि हामीले त्यो तिनीहरूलाई चाहिँ होइन हाम्रो तपाईँहरू पुरुषलाई चाहिँ गर्दैन भन्ने चाहिँ भनेन।
हजुर
रौतहटले भनेन भने सर्लाहीले पनि विशुद्ध भन्दैन पनि।
हजुर। र मैले तपाईँलाई एउटै प्रश्न पछि जोडेको थिएँ, जो जोडिनु भएको छैन नि तपाईँको संस्थामा, उहाँहरूको लागि चाहिँ अब संस्थाको बारेमा कस्तो म्यासेज दिन चाहनुहुन्छ र जोडिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, जोडिन आफै आउनुहुन्छ उहाँहरू, मलाई नि मेम्बर बनाउनुहोस् न, म यस्तो अन्याय परेको छु, मैले पनि केही त्यसको राहत पाउँछु कि भन्ने चाहिँ आफै जोडिन आउनु भएको छ।
हजुर।
हामीले कर लाउनु पर्ने, यसो जोडिनुहोस् भन्नै पऱ्यो खै। त्यो घटना घट्नुभन्दा अगाडि थाहै हुँदैन, त्यसमा नातावाद तिर्पावाद कहाँ एक्लोपन हुन्छ, बित्दै नजर लगाएको हुन्छ, सुन्नुभयो।
हजुर हजुर हजुर।
अनि यो मौका पारेर यो यहाँनिर जान्छ भनेर बाटो कुरेर गरिराखेको अवस्थामा अथवा काम गरेको अवस्थामा त्यो जुन घटना घटाइन्छ त्यो त गार्जेनलाई थाहा हुँदैन नि, एक्लै मौका पारेर घटेको हुन्छ।
उम्, उम्, हजुर
तर मेरो बच्चा कहाँ गइरहेछ, मेरो छोरा बालिक छोरा कहाँ गइरहेछ भनेर गार्जेनले अलिकति जिज्ञासा र चासो टाइम टेबल लिने हो भने चाहिँ पूर्ण रूपमा न्यूनीकरण चाहिँ हुँदैन। यो मिडियाबाजी भएर धेरै हलचल आएको, योभन्दा पहिला पनि हुन्थ्यो घटना, तर मार्न चाहिँ मार्दैन थियो, अहिले चाहिँ मार्ने हो।
हजुर।
अब यसले मेरो रहस्यमय खोलिदिन्छ, भोलि मेरो समाजमा तिरस्कृत होइन्छ, म बच्न पाउँदिनँ भनेर चाहिँ उनीहरूले मारेको अवस्था छ। मार्दा पनि प्रहरी प्रशासन र त्यो समाजले मेरो मान्छे नै गएको यसलाई छुटाउनु हुँदैन, यसलाई कस्टडीमै हाल्नुपर्छ भन्ने त्यो घरको व्यक्ति अथवा परिवारको सदस्य लाग्ने हो भने चाहिँ केही अब त्यसलाई त यस्तो भयो मेरो पनि हुन्छ भनेर चाहिँ त्यो डरले त्यो घटना घट्दैन कि भन्ने चाहिँ मलाई लाग्छ।
कारण चाहिँ के कारणले होला यस्तो यो घटना दिन प्रतिदिन घट्नुको कारण चाहिँ के?
यो के अरे यो के भन्छ त्यो मादक पदार्थ खाएर र अर्को एउटा यो खाने हुन्छ नि लागु औषध, लागु औषध मान्छे झुम्म भएपछि त्यो मान्छेलाई मान्छे नदेख्ने, अनि त्यो अपराधको त्यो एकैछिनमा सिर्जना हुने, 24 घन्टाभित्र 1 सेकेन्ड मान्छेको मेन्टली जान्छ अरे, त्यो गएको बेला चाहिँ स्याट्ट घटना घट्छ।
हजुर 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 हजुर
यो मान्छे त्यस्तो होइन, कसरी घटना घट्यो त भन्दाखेरि त्यही खुस्केको बेला पर्दा चाहिँ घटना घट्छ।
अब कस्तो भनेपछि अब त्यतिकै त अब सुरुदेखि नै हामीले यो केसलाई हेरिराखेको छ, अनि हेरिराखेको छ भने चाहिँ हामीले त्यतिकै छोड्ने कुरा त आउँदैन।
हजुर।
अब हामीले त दबाब दिन्छौँ, गर्छौँ। अब भोलि अब अदालतमा उपस्थित कुन दिन हुन्छ, अब अभियुक्तलाई लिएर त जानुहुन्छ पक्कै पनि, प्रहरीले त लिएर जानुहुन्छ। अदालतमा उपस्थित भएको दिन हामीहरू पनि सबैजना यो मेची महाकाली बुहारीको संस्थाको समितिका सबै पदाधिकारीहरू प्लस वृन्दावन जुन ठाउँमा चाहिँ घटना घटेको छ उहाँको मेयर सरले पनि भन्नुभएको छ उताबाट पनि म बुहारीहरू घर घरको पठाइदिन्छु तपाईँहरूलाई सहयोग गर्नको लागि, त्यो ठाउँबाट आउनुहुन्छ। अनि त्यता चाहिँ हामीहरू चाहिँ अदालतमा चाहिँ बसेर दबाब चाहिँ दिन्छौँ। त्यति गरेर पनि पैसाले किनबेच भएको छ भने चाहिँ यो मेची महाकाली बुहारीले कदापि छोड्ने छैन। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ मान्छेले चाहिँ जुन ठाउँको अब यो घटना त रौतहटको छ नि, रौतहटकोले नजिकले हेर्छ कि टाढा अर्को ठाउँको अर्को जिल्लाको मान्छेले त्यसलाई नजिकबाट बुझेको हुन्छ, त्यो त रौतहटकोले बुझेको हुन्छ नि। जसले चाहिँ अब हामीहरूले त अब हाम्रो जनप्रतिनिधिहरूसँग, वडा अध्यक्षसँग समन्वय गरेर, हाम्रो मेयर साहबसँग हामीले चाहिँ समन्वय गरेर, प्रहरी प्रशासनसँग गरेर घटना घटेको दिनदेखि नै हामीले विज्ञप्ति निकालेर हामीले राम्रोसँग हेरिरहेको छौँ। प्रहरी प्रशासनसँग समन्वय गरेर आज कस्तो भयो के भयो अपडेटहरू लिइरहेको छौँ भने चाहिँ त्यो अर्को जिल्लामा बसेको मान्छेलाई चाहिँ कसरी थाहा हुन्छ? उसले त्यहाँ बसेर त्यतिकै ए मैले गरेको विज्ञप्ति, हामीले काम गरिरहेको कामलाई चाहिँ आफूले गरेको मैले यसो गरेको भन्न मिल्दैन नि, त्यो त कदापि मिल्दै मिल्दैन, त्यो त लाज मर्नु कुरा हो। अर्काले गरेको कामलाई चाहिँ मैले गरेको भनेर त्यो छोटो क्षणिकको लागि चाहिँ आफूलाई चाहिँ वाहवाही बटुल्नको लागि हुँदैन। मान्छेहरू प्रत्येकले त बुझेको छ नि यता जनताले चाहिँ। अब अघि हाम्रो मेयर साहबले भन्नुभयो, उहाँले चाहिँ हामीलाई चाहिँ भेटेर, व्यक्तिगत भेटेर उ गरेर हामीसँग वडा अध्यक्षसँग चाहिँ हामीले सम्पर्क गरेर त्यो ठाउँको मेन मान्छेहरूसँग भेटेर हामी घटनास्थलतर्फ गएर हामीले सबै चिज निहालिराखेको छौँ भने चाहिँ त्यो अर्को जिल्लामा बसेको मान्छेले मैले गरेको चाहिँ अब 24 घन्टामा चाहिँ आज ज्ञापन पत्र बुझाएँ भोलि चाहिँ मान्छे पक्राउ पऱ्यो भने त्यो हुँदैन नि।
प्रहरी प्रशासनले त अनुसन्धान गरेको थियो। 16 गतेको घटनादेखि नै लिएर अहिलेसम्म गरेपछि चाहिँ अनुसन्धान गरेपछि 22 गते चाहिँ पक्राउ परेर अनि हिजो 29 गते सार्वजनिक गरेको हो। त उहाँले चाहिँ त्यो लिएको चाहिँ अब ज्ञापन पत्र हिजो बुझाएको चाहिँ त्यो 24 घन्टामा चाहिँ मान्छे पक्राउ पर्ने कुरा हुन्छ र हुँदैन नि। त्यो त अनुसन्धान हुन्छ, त्यसमा पनि प्रक्रियाहरू छ। प्रहरी प्रशासनले अब त्योभन्दा अगाडि 5 जनालाई समातेर सोधपुछ गरेको थियो, त्यो भन्न मिलेन नि। हामीले चाहिँ गएर त्यस 5 जनालाई समात्यो अथवा 22-23 जनालाई समात्यो, त्यो होइन नि कुरा चाहिँ। अब उहाँले चाहिँ 16 गतेदेखि लिएर घटनाक्रम चाहिँ लिएर हेरिराख्नु भएको छ। 22 गते समातिएको छ मान्छे अनि 29 गते हिजो सार्वजनिक भएको छ। भनेपछि मान्छेले चाहिँ त्यो गरेर मैले ज्ञापन पत्र बुझाउने बित्तिकै प्रहरीले एक्सन लिएर मान्छे समात्यो भन्ने कुरा एकदमै गलत हो र वाहियात हो। यो चाहिँ सानो बच्चाले पनि बुझ्छ यो कुरा चाहिँ। 2 वर्षको बच्चालाई पनि सोध्नुहोस् न तपाईँले चाहिँ गएर, ए बाबु हिजो चाहिँ हामीले चाहिँ त्यो ज्ञापन पत्र बुझायौँ, आज चाहिँ प्रहरीले पक्राउ गर्यो हो र बाबु भनेपछि उसले पनि उत्तर दिन्छ। कहाँ हुन्छ त्यो? प्रहरीले चाहिँ 1 महिना 1.5 महिना अनुसन्धान नगरिकन त्यत्तिकै त गर्दैन। त्यसैले म के भन्न चाहन्छु भने चाहिँ त्यसरी अर्को जिल्लामा बसेर आफ्नो क्षणिक वाहवाहीको लागि तपाईँले चाहिँ त्यस्तो काम चाहिँ गर्न हुँदैन। अर्को जिल्लामा बसेर अर्को जिल्लाको चाहिँ मान्छेलाई थाहा हुन्छ, उहाँ चाहिँ घटनास्थलमा जानुभएको छ, बुझ्नु भएको छ, मेयरसँग टचमा हुनुहुन्छ, वडा अध्यक्षसँग हुनुहुन्छ, घर मृतकको परिवारसँग टचमा हुनुहुन्छ, हुनुहुन्न नि। त्यस्तो हुनुहुन्न भनेपछि उहाँले भन्नै मिल्दैन नि। हो, आफ्नो तरिकाले उहाँले हेर्नुभयो होला, आफ्नो ठाउँबाट बुझ्नुभयो होला, यता उहाँको आफ्नो आफन्त मान्छेहरू होला बुझ्नुभयो होला। र घटनास्थलको भएको ठाउँको मान्छेले राम्ररी बुझ्छ कि अर्को जिल्लाको मान्छेले आएर राम्ररी बुझ्छ? त्यो घटना ठाउँको भएको ठाउँको, जस्तो अब चितवनमा घटना घट्यो, ल मैले यहाँनिर बसेर ल मैले चितवनको घटनामा फलाना विज्ञप्ति निकालेँ, मैले विज्ञापन पत्र गरेँ, त्यहाँको मान्छे पक्राउ पऱ्यो भन्न मिल्दैन नि। चितवनको मान्छेले राम्ररी बुझेको हुन्छ। त्यस्तै रौतहटको घटनालाई रौतहटको मान्छेले राम्रोसँग बुझेको हुन्छ, बाहिरको मान्छेले बुझेको हुँदैन। त्यो दुई थरीको चाहिँ मैले चाहिँ सुनेको भरमा चाहिँ मैले लेखेर न्युज लेखेर चाहिँ केही पनि हुनेवाला छैन। मान्छेले काम गर्नु पऱ्यो, काम गरेर देखाउनु पऱ्यो। र मेची महाकाली बुहारी संयुक्त आवाजले काम गरेर देखाएको छ।
मलाई त त्यही घटनाले जुन त्यो सुस्मिता हत्याकाण्ड भयो, त्यो घटना त्यो नानीलाई घटना घटाए, त्यो नानीको आमालाई पिर कस्तो पर्यो, मेरो पनि दुईवटा नानी छन्, मेरो नानीलाई घटना घटाए मलाई कस्तो चोट पर्छ भने त्यो चोटको लागि म प्रभावित भएको कि यो संस्थामा जोडिनु।
हजुर
के अरे निर्मला बलात्कार काण्ड प्रहरी प्रशासन फितलो भयो।
हजुर।
यहाँ प्रहरी र यो मेची महाकाली संयुक्त आवाजको महिलाहरूको त्यस्तो बन्दाबन्दी जुन लकडाउनमा पनि त्यो जोस जाँगर र मानसिक उसमा जुन महिलाहरू निक्लिनु खबरदारीले पनि त खै त हत्या त्यसमा दबाउन सकेन, पैसाले किनिन्थ्यो होला कानुन किनिएन, खबरदारले पनि ठुलो काम गर्यो। अहिले पनि जेल त तोकेको छैन र पनि पूर्वपक्षको लागि त त्यो खबरदारी मेची महाकालीले गर्ने रहेछ केही। यसमा चाहिँ हामी पनि आबद्ध भयो भने हाम्रो गरिराखेको अनुभवलाई पनि अनुभव साटासाट पनि हुने प्लस र सहयोग पनि हुने भन्ने उद्देश्यले चाहिँ जिल्ला जिल्लामा त्यहाँ उम्रे जस्तै यहाँ कुनै पनि जिल्लामा महिला कमी छैन नि।
के तपाईँलाई विश्वास छ?
63% छ, 63% छ नि त
विश्वास छ मेची महाकालीले सबै जिल्लामा हेटौडाको मेची महाकालीको महिलाहरूले जस्तै काम गर्न सक्छन्?
गर्छन्, चोट नपर्ने कोही छैन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।